संविधान र कानूनी मर्म विपरीत बागमती प्रदेश प्रमुखको कार्यालयमा राजनीतिक पहुँचका आधारमा कर्मचारी नियुक्ति र बर्खास्तीको चलखेलले प्रशासनिक नैतिकता, पारदर्शिता र सुशासनमाथि गम्भीर प्रहार गरेको छ। करोडौं रुपैयाँ तलबमा खर्चिने तर काम गर्ने स्थायित्व नदिने प्रवृत्तिले प्रदेश सरकारको जवाफदेहितामाथि गहिरो छाया छरेको छ। 2074 सालदेखि हालसम्म 4 जना प्रदेश प्रमुखको कार्यकालमा राजनैतिक कोटाबाट कर्मचारीको नाममा नियुक्ति आसेपासेले आर्थिक भार मात्रै होइन, प्रशासकीय व्यवस्थापनमा समेत गम्भीर चुनौती खडा गरेको छ।
प्रदेश प्रमुखको भूमिकालाई संविधानले मुख्यतया परामर्शदाताको रूपमा परिभाषित गरेको छ। तर बागमती प्रदेशमा अनुराधा कोइराला, विष्णुप्रसाद प्रसाई, यादव चन्द्र शर्मा र दीपक प्रसाद देवकोटाको कार्यकालमा 7 देखि 12 जना कर्मचारी नियुक्त गरिएको पाइएको छ। यी नियुक्तिहरूमा मुख्यतः प्रमुख स्वकीय सचिवदेखि प्रशासनिक सहायकसम्मका पदमा कर्मचारी खटिएका छन्। प्रदेश प्रमुखको कार्यकालमा 2074 सालदेखि 2081 सम्मको तलब सुविधा वितरणले मात्र वार्षिक लाखौं रुपैयाँ खर्च भएको देखाएको छ। हेरौं खर्च विवरण। 2074-75 33 लाख रुपैयाँ, 2077-78 43,59,000 रुपैयाँ, 2080-81 41,80,000 रुपैयाँ। यो तथ्यअनुसार कार्तिक 2081 सम्म मात्र 11,93,000 रुपैयाँ खर्च भइसकेको छ। अन्यायपूर्ण नियुक्तिको क्रममा राजनीतिक रूपमा मनोनित कर्मचारीलाई केही महिनामै कामबाट हटाउने प्रवृत्ति पनि देखिएको छ। यो प्रक्रिया कर्मचारीको भविष्य र कार्यालयको स्थायित्व दुवैका लागि हानिकारक छ। यसले सरकारी कोषको दोहन र अनियमितताप्रति गम्भीर प्रश्न उठाएको छ। एकपटक हेरौं प्रदेश प्रमुख कार्यालयमा दिइने तलबको संरचना। प्रदेश प्रमुख कार्यालयमा नियुक्त कर्मचारीहरूको तलब संरचना प्रमुख स्वकीय सचिव, सहसचिव स्तर रु 56,787, सहस्वकीय सचिव, उपसचिव स्तर रु 48,787, फोटोग्राफर अधिकृत, शाखा अधिकृत स्तर रु 43,689, सवारी चालक रु 27,612, कार्यालय सहयोगी रु 24,730। यसका अतिरिक्त पत्रकारलाई समेत अधिकृत स्तरको पदमा नियुक्त गरिँदा थप विवाद उत्पन्न भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाका बागमती संसदीय दलका नेता उद्धव थापाले यस्तो कार्यले प्रदेश सरकारको सुशासन र नैतिकतामा गम्भीर प्रश्न खडा गरेको तर्क गर्नुहुन्छ।
प्रदेश प्रमुखहरू भएपछि अथवा कसैले पनि चाहिँ के भने सेवा सुविधा अथवा चाहिँ त्यो खालको हुँदाखेरि आवश्यकता अनुसार त्यसलाई उपयोग गर्नुपर्ने अथवा बनाउनु पर्ने, तर विधानमा, कानुनमा, संविधानमा लेखिएका के कति छन् ती चाहिँ नि सम्पूर्ण कुरा चाहिँ के भने उपयोग गर्नुपर्छ भन्ने खालको जुन खालको चाहिँ नि एउटा चाहिँ भाष्य तयार हुँदैछ र मान्छेले त्यसलाई व्यवहारमा उतार्न खोज्दैछन्, त्यो नै गलत हो जस्तो लाग्छ।
जनताको करबाट खर्च गरिने रकमको दुरुपयोग भई राजनीतिक लाभका लागि कर्मचारी नियुक्त हुनु गलत भएको भन्दै नागरिकले असन्तुष्टि जनाएका छन्।
कानुनले त एउटा सर्टेन व्यवस्था गरेको हुन्छ, यतिसम्म राख्न पाइन्छ, यतिसम्म खर्च गर्न पाइन्छ भनेर भनेको हुन्छ। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि प्रादेशिक स्वरूपको अवस्था, राष्ट्रको अवस्था, त्यस्तै गरेर खर्चको अनुपात अवस्था के कस्तो छ त्यसलाई विचार नगरिकन त्यो अन्तिम बिन्दु यतिसम्म पाउने भन्दैमा त्यति नै नियुक्ति गर्नुपर्छ, यतिसम्म खर्च गर्न पाउने भनेर त्यति नै खर्च गर्नुपर्ने भन्ने चाहिँ विषयमा चाहिँ गम्भीर हुनु जरुरी छ।
प्रदेश प्रमुखको कार्यालयमा देखिएको यो अवस्थाले राज्यका हरेक अङ्गमा पारदर्शिता र जवाबदेहिता आवश्यक रहेको स्पष्ट पारेको छ। राजनीतिक नियुक्ति रोक्न र दक्ष कर्मचारीको निष्पक्ष नियुक्तिका लागि कडा नीतिगत सुधार आवश्यक छ। बागमती प्रदेश प्रमुखको कार्यालयले गरेको यी नियुक्तिहरूले केवल आर्थिक भारको विषय मात्र नभई प्रशासनिक सुशासन र प्रदेश सरकारको छानबिनमाथि पनि गम्भीर प्रभाव पार्ने खालका छन्। यसले राज्यको नीति निर्माणदेखि कार्यान्वयनसम्म पारदर्शिता र जवाबदेहिताको खाँचो औल्याएको छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।